ल ह्याप्पी तिज है सबैजनालाई। सो अहिले चाहिँ अब हल्का रोटेसन बिग्रिरहेको छ, अब साथ सपोर्ट गरिराख्नुहोस्। रोटेसन अवश्य नै सुधार्ने छु, सुधार्ने कोसिस गरिरहेको नै छु।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो बुढा मेहन्दी आर्टिस्ट।
सो हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ सबैजनालाई हाम्रो एउटा नयाँ आशा गर्छौँ सबै सन्चै हुनुहोला, राम्रै हुनुहोला र हामी पनि यता सन्चै नै छौँ।
भ्लगमा।
अन्त भोलि चाहिँ तिज है त, अनि भोलि तिज भएकाले आज चाहिँ अब धेरै चिज अब केही पनि गर्न पाएन, जस्ट भर्खरै ड्युटीबाट आएर अब बनाइदिनु त एउटा भ्लग। अब नेपालीहरूको चाडबाड आइसक्यो होइन, त्यसैले अब केही न केही बनाऊँ भनेर चाहिँ अहिले भर्खरै हामी अहिले उता गएर दाइको रुममा खाना खान गएको थियौँ। अनि उहाँदेखि भर्खर खानासाना खाएर घर आयौँ। अन्त बुढीले भोलि व्रत बस्छु, अन्त त्यसैले मेहेन्दी लगाइदिनु भनेर मेहेन्दी चाहिँ एउटा हातमा यहाँ दिदीले लगाइदिइसक्नुभयो अलरेडी। त्यही पनि लगाएको मेहेन्दी नि कता कपडा लुगा खोल्दा चाहिँ यो यस्तो बनाइसकिन्। अब अर्को हातमा चाहिँ मैले लगाइदिनु पर्ने कुरा हुन्छ। म चाहिँ यस्तो खतरा मेहेन्दी लगाउँछु है त, तपाईँहरू हेर्दै गर्नुहोस् कस्तो लगाउँछु बुढी मैले मेहेन्दी, भन न।
खतरा खतरा।
कस्तो खतरा?
Super super.
अब चाहिँ म मेहेन्दी लगाउँछु। यो छ मेहेन्दी जो कि आधी दिदीले लगाइदिनु भएको थियो यिनलाई। अन्त अब आधी मैले लगाउँछु है त, हेर्दै गर्नुहोस् कस्तो लगाउने रहेछु मैले चाहिँ मेहेन्दी है त। ल, अब चाहिँ यहाँ जस्ट मैले बुढीलाई यहाँ बसालिसकेँ, बसालेर नि यहाँ मेहेन्दीको डिजाइन हटाउ त, हटाउ ए मेहेन्दीको डिजाइन, किनकि मलाई मेहेन्दी लगाउनु खतरा नै आउँछ नि त, अनि त्यसैले मेहेन्दीको डिजाइन हेर्नुपर्ने हुन्छ है त। अब चाहिँ हेर्दै गर्नुहोस् मैले चाहिँ कस्तो मेहेन्दी लगाउँछु।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो बुढा मेहन्दी आर्टिस्ट। सबैजनाले लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु, जति सक्दो माया गरिदिनु होला। हामीले यति मिहिनेत गरेका छौँ। अहिले चाहिँ मेरो बुढाले यति मेहन्दी लगाइसक्नुभयो। मेरो बुढा चाहिँ बहुत धेरै राम्रो मेहन्दी लगाउनुहुन्छ। जहिले पनि मेरो हातमा मेरो बुढाकै नामको बुढाले लगाइदिनुहुन्छ मेहन्दी। कसैलाई मेहन्दी लगाउनु छ भने मेरो बुढालाई कन्ट्याक्ट गर्नु। त्यो एउटा हातको मेहन्दीको 100 रुपियाँ।
सो अहिले चाहिँ यति लगाइदिइसकेँ। मैले चाहिँ मेहेन्दी खतरा लगाउँछु भनेको थिएँ नि त होइन। अब चाहिँ यो अगाडि अरू अरू औँलामा पनि लगाइदिनु पऱ्यो। अन्त आँखा देख्न सक्नुहुन्छ पुरा निदले आँखा लट्ठ हुन आँटिसक्यो। त्यसरी फटाफट फटाफट गरिदिनु पऱ्यो अनि छिटो छिटो गरेर सुत्नु पऱ्यो। टाइम नै हेर्न सक्नुहुन्छ यहाँ कति भयो भनेर, 10-11 बज्न लागिसक्यो। बिहान 4-5 बजे उठ्नुपर्छ, त्यसैले चाहिँ फटाफट यो हातको पनि सबै कम्प्लिट गरेर अन्त यता पनि सुत्न तयार। निद लागेको छ कति?
सुतौँ न।
कहाँ सुत्नु हौ, एकछिन रोक न। ल अब चाहिँ लगाइदिन्छु है पुरै म। अब एकछिन हेर्दै गर्नुहोस् कस्तो लगाउने रहेछु लास्टसम्म। सो फाइनल चाहिँ मैले बुढीको यता मेहेन्दीको साथमा आफ्नो नाम पनि लगाएर भ्याइसक्यो। अन्त बुढीले मलाई आफ्नो नाम लेख्यो कि नलेखी फेरि मैले यहाँ यो बुढीको नाम लेखेँ। अन्त बुढीको नि मेहेन्दी कम्प्लिट। अब चाहिँ रातिको लगभग 11:30, 11:30 नै 11 बजेर 5 मिनट भइसकेको छ। त्यसैले चाहिँ अब फटाफट हामीहरू चाहिँ सुत्नुपर्ने हुन्छ, किनकि बिहान उठेर पूजासुजा गर्नुपर्ने हुन्छ होइन। भोलि तिज बुढीको व्रत छ, अनि बिहान म पनि उठेर पुरा शिवजी जस्तो जस्तो भन्छु बिहान होइन। सो अब चाहिँ ल अब भोलि तिज, त्यसपछि फेरि पर्सि गणपति। यहाँ चाहिँ हाम्रो यहाँ चाडपर्व खतरा खतरा चाडपर्व आउँछ। अनि गणपति पनि म देखाउने नै छु सायद सकेसम्म टाइम मिल्यो भनेपछि, किनकि टाइम नै मिल्दै छैन क्या। ड्युटी जाऊ र दिनभरि ड्युटीतिर डल्लै, अनि भिडियो रेकर्ड हुन्छ होइन, रेकर्ड गर्नु चाहिँ टाइम लाग्दैन क्या। एडिट गरेर पोस्ट गर्दा चाहिँ धेरै लेट भएको कारणले चाहिँ एडिट म पोस्ट गर्दैन, किनकि जस्तो भोलि तिज छ, भोलि भिडियो सुट गर्छु, त्यो 2-3 दिनपछि एडिट गरेर तिजको भिडियो 4-5 दिनपछि पोस्ट गऱ्यो भनेपछि चाहिँ त अब के त्यो भिडियो हालेको नै के फाइदा भएको होइन त। त्यसैले चाहिँ सो अहिले चाहिँ अब हल्का रोटेसन बिग्रिरहेको छ, अब साथ सपोर्ट गरिराख्नुहोस्। रोटेसन अवश्य नै सुधार्ने छु, सुधार्ने कोसिस गरिरहेको नै छु। अनि के भन्छन् र एउटा कुरा चाहिँ भन्नै भुलेको के, ल ह्याप्पी तिज है सबैजनालाई। अहिले चाहिँ 12 लगभग बज्न लागिसक्यो, त्यसैले चाहिँ ह्याप्पी तिज, के भन्छ, सबैलाई धेरै धेरै शुभकामना छ है त। आफ्नो गाउँठाउँमा राम्रोसँग तिज मनाउनु होला र सबैले इन्जोय गर्नु होला।
फेरि पनि भेट्नेछौँ एउटा यस्तै भन्दा अझै योभन्दा जति सक्दो राम्रो भ्लगको साथमा, होइन? अहिलेको लागि चाहिँ हस्त नमस्ते, धन्यवाद, बाई बाई। लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। सकेसम्म जति सक्दो सेयर पनि है। ल, बाई बाई।